शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। चैते दसैँ मनायौँ सडकैमा बसेर, चैते दसैँ मनायौँ सडकैमा बसेर, नयाँ वर्ष मनाउँछौँ सडकैमा बसेर, नयाँ वर्ष मनाउँछौँ सडकैमा बसेर, चैते दसैँ मनायौँ सडकैमा बसेर। शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। चैते दसैँ मनायौँ सडकैमा बसेर, चैते दसैँ मनायौँ सडकैमा बसेर, नयाँ वर्ष मनाउँछौँ सडकैमा बसेर। शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
28% ल्याउनेले, 28% ल्याउनेले, शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अन्धो सरकार कहाँ छ? अन्धो सरकार कहाँ छ? अन्धो सरकार कहाँ छ? अन्धो सरकार कहाँ छ? शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पूर्व सम्झौता कार्यान्वयन गर, पूर्व सम्झौता कार्यान्वयन गर। सरकार 28% ल्याउनेले, 28% ल्याउनेले, 28% ल्याउनेले, शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहिरो सरकार कहाँ छ? पहिरो सरकार कहाँ छ? पहिरो सरकार कहाँ छ?
शिक्षक महासंघ यहाँ छ।
पहिरो सरकार कहाँ छ?
शिक्षक महासंघ यहाँ छ।
पहिरो सरकार कहाँ छ?
शिक्षक महासंघ यहाँ छ।
शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शिक्षक कर्मचारी एकता जिन्दाबाद, 28% ल्याउनेले, 28% ल्याउनेले, गुरु गुरुको सम्मान गर,
जिन्दाबाद, जिन्दाबाद। सम्मान गर, सम्मान गर।
गुरुहरूको सम्मान गर,
सम्मान गर, सम्मान गर।
गुरुहरूको सम्मान गर।
ऐन जारी गर,
जारी गर, जारी गर।
शिक्षा ऐन जारी गर,
जारी गर, जारी गर।
विगतका सम्झौता कार्यान्वयन गर,
कार्यान्वयन गर, कार्यान्वयन गर।
विगतका सम्झौता कार्यान्वयन गर,
कार्यान्वयन गर, कार्यान्वयन गर।
विगतका सम्झौता कार्यान्वयन गर,
कार्यान्वयन गर, कार्यान्वयन गर।
शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
एकता, शिक्षक कर्मचारी एकता, शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
पहिरो सरकार कहाँ छ?
शिक्षक महासंघ यहाँ छ।
सरकार 28% ल्याउनेले।
अन्धो सरकार कहाँ छ? अन्धो सरकार कहाँ छ? अन्धो सरकार कहाँ छ? शिक्षक कर्मचारी
जिन्दाबाद, जिन्दाबाद।
शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
तर उहाँहरूले पटक पटक विश्वास दिलाएर उहाँहरूले शिक्षाका समस्याहरूलाई, मुद्दाहरूलाई जहाँको त्यहीँ छोड्नुभयो। त्यसैले गर्दा उहाँहरूप्रति हाम्रो विश्वास पटक्कै रहेन। कहाँसम्म भने विभागीय मन्त्री, विभागीय सचिवहरू बसेर गरेका सम्झौताहरूलाई उहाँहरूले कार्यान्वयनमा ल्याउन सक्नु भएन। त्यसैले अब त्यो तहको वार्ता हामीलाई आवश्यक छैन। अब शिक्षा ऐन सरकारले जारी गरेपछि मात्रै हाम्रो विश्वास रहन्छ। त्योभन्दा
गर्न चाहन्छु। त्यसै गरी कुमार बजगाई सर महासङ्घका
नेपाली शिक्षक जहिले पनि सरकारको प्रतिपक्ष भए। सरकारले हामीलाई कहिल्यै पनि आफ्नो ठानेन। उसले काम लाउने मात्रै हो। काम लाउनका लागि मेरा शिक्षक हुन् भन्ने सरकारले, चुनाव आएपछि मेरा शिक्षक हुन् भन्ने, जब शिक्षकलाई दिनु पर्दाखेरि कसेर दिने, लोभ गर्ने, यो प्रवृत्ति चाहिँ यो आन्दोलन बृहत शैक्षिक आन्दोलनले तोड्नुपर्छ। यो तोडेर मात्रै हामी मिसन 84मा 2084मा आज हामीले एउटा कमिटमेन्ट गर्नुपर्छ। जसरी 7 दिनसम्म हामी यहाँ तडपेका छौँ, आज अझै 2-4 दिन लाग्ला, यो हिसाब किताब चाहिँ 84मा लिनुपर्छ हामीले। किनभने यो देशमा अहिले साँच्चीकै भन्ने हो भने सरकार नभएको महसुस, राजनीतिक दल नभएको महसुस। यदि साँच्चीकै शिक्षकको सरकार थियो भने 20 गते बेलुका चाहिँ 21 गते चाहिँ ऐन ल्याउँछ भनेर कमिटमेन्ट गर्नुपर्थ्यो। अनि राज्य सरकार हाम्रा छैनन् र हामी एक भएर चाहिँ हाम्रा माग लिएर मात्रै फर्क्नुपर्छ भन्ने अभियानमा तपाईँहरू पनि लाग्नु भएको छ। सबैभन्दा बढी सहयोग तपाईँहरूले गर्नुभएको छ, हामी पछाडिबाट सहयोग गरेका छौँ। धन्यवाद, नमस्कार।
हामीलाई जति बेला शिक्षा ऐन, यो शिक्षा ऐन धेरैजनाले के भन्नुहुन्छ भने हिउँदे अधिवेशन बन्द भयो, तपाईँले आन्दोलन किन सुरुवात गर्नुभयो? होइन, हामीहरूले के बुझ्नु पर्यो भने हिउँदे अधिवेशन सुरु हुनुभन्दा 11 दिन अगाडि हामीले हाम्रो शिक्षक महासङ्घले आन्दोलन घोषणा गरेको। हामीले विभिन्न स्थानीय तहदेखि हुँदै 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 हामीले सडक आन्दोलनलाई हामीले आयौँ, अनसनका कुराहरू आए, सबै कुराहरू आउँदाखेरि पनि राज्यले हामीलाई टेरेन। आज सातौँ दिनमा हामी चाहिँ सबै रूपमा आन्दोलनको मोर्चामा हामी सडकमा उभिएर, कहिले सिटी बजाएर, कहिले कालो मास्क लगाएर, कहिले सडकमा सुतेर हाम्रा साङ्केतिक आन्दोलन गरेका छौँ। अब म आज राष्ट्रिय कार्य समितिका सदस्यका हैसियतलाई के भन्नुपर्छ भने यदि यो राज्यले यो शिक्षकको विद्यालय कर्मचारीको कमजोर सम्झिन्छ भने हामी विद्यार्थीलाई बन्दुक बनाउन सिकाउने टिचर पनि हो। म योभन्दा बढी भन्दैन। राज्यलाई हेक्का होस्, यी शिक्षकहरूका कलमहरू, मसीले लेख्ने कलमहरूबाट रगतका थोपाहरू चुहिन सक्छन्। राज्यलाई खबरदारी हो।
आज सातौँ दिनको जुन एउटा आन्दोलनको जुन दिनचर्या चलिरहेको छ, अब बिस्तारै अब हामी यो पातलिँदो क्रममा पनि छ। अब हामीले आफ्नो विद्यालयमा सबै साथीहरूलाई क्रमिक रूपले यहाँ उपस्थित गराउने गरी अब हामी यहाँ यो आन्दोलनलाई कि त वार कि त पार किसिमले हामीले अगाडि बढाउनु पर्ने हुन्छ।
सबैले एकचोटि हात उठाइदिनु होला सबै साथीहरूले। अब यो घाँटी सुकेको छ, धेरै चर्को स्वर जान्न। म सबै साथीहरूलाई निवेदन गर्छु, एकचोटि यत्रो दुःख गरेर हामी आइरहेको छ आन्दोलनका लागि। आन्दोलनको विषयमा हामी 5 मिनट चाहिँ धैर्यतापूर्वक हामी केही कुराहरू सुनौँ र हामी यहाँबाट आज कार्यक्रम समापन पनि गर्छौँ। र यति धेरै दुःख गरेर जिल्ला जिल्लाबाट विनय त्रिवेणीदेखि बुङ्दीकाली, बुलिङटार यी सबै पालिकाबाट साथीहरूको सहभागिता भएको छ। म सबै साथीहरूलाई एकचोटि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको कार्यक्रम हिजोबाटै हाम्रो बुलिङटारले विशेष रौनक ल्याएको छ। म बुलिङटारका अध्यक्षज्यू, शिक्षक सङ्घका अध्यक्षज्यूलाई एकचोटि उठेर बुलिङटारबाट आज करिब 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 40जना साथीहरू हुनुहुन्छ बुलिङटारबाट। यहीँ अहिले फोटो खिच्ने पनि थाहा हुन्छ हामी आफ्नो पालिकाबाट कतिजना छौँ, मनन गरौँ हामीले। त्यस्तै विनय त्रिवेणीबाट पनि यहाँ चन्द्रकला म्याडम लगायत धेरै साथीहरू हुनुहुन्छ, बुङ्दीकालीका साथीहरू पनि आउँदै हुनुहुन्छ। र हुसेकोट कहाँ जानुभयो हाम्रो रामु पाण्डे सर? रामु सर कता हुनुहुन्छ? हिँड्नुभयो कि? हुप्सीकोटबाट पनि धेरै साथी, रामु सर कता हुनुहुन्छ? हो, हुप्सीकोटबाट पनि धेरै साथीहरू हुनुहुन्छ है, एकदम खुसी लाग्यो। आज सबभन्दा राम्रो उपस्थिति हुप्सीकोटको पनि छ है आज। र गैँडाकोटबाट दुई तिनवटा बस आजै आउनु भएको छ। लक्ष्मी मावि, जनक मावि लगायत धेरै, शमशेर मावि, हाम्रो नारायणी मावि, हाम्रो शिक्षक सङ्घका अध्यक्षको स्कुलबाट पनि आज टनाटन साथीहरू आउनु भएको छ, धेरै साथीहरू आउनु भएको छ। यता मध्यबिन्दुतिरका साथीहरू पनि देख्छु धेरै, यहाँ सबिना म्याडमहरू आउनु होइन, धेरैजना हुनुहुन्छ। अब हाम्रो यो उपस्थित हुने मात्रै हो कि के हो कि के हो कि भन्ने सबैलाई एक किसिमको आवाज भएको छ, के गर्ने के गर्ने भएको छ, सबैको एकदम जोस बढेको छ। अब हाम्रो महासङ्घको अध्यक्षज्यू कस्तो हुनुहुन्छ भने एकदम आनन्द तर काम भरपक्क गर्ने मान्छे हुनुहुन्छ। हेर्दा पनि आउन सक्छ, त्योभन्दा पनि तोडफोड गर्ने, अरू भौतिक रूपले आक्रमण गर्ने कुराहरूभन्दा पनि हामीले नै, हामी त शिक्षक हौँ नि, कलमले नै हामीले जवाफ दिने हो। पत्थरमा टिक्ने गरी बसौँ, हाम्रो आन्दोलन सफल हुन्छ, हामी खुसी अनुहार लिएर घर फर्कने हो।